त्यो रविलाई अन्तिम इच्छा के सोधियो, यो किन सोधियो होला, यसमा तपाईँको के छ भनाइ?
त्यसमा दुईटा कुरा लागेको छ मलाई। जानी जानी सोध्नु भएको भए नेपाली जनतालाई तपाईँले चित्त बुझाउनु पर्छ। वाच गरिसके, रेकर्डमा बसिसक्यो। तपाईँहरूले रासोपालाई कम नआँक्नु। उहाँ भनेको चुनाव जितेर सबैभन्दा धेरै मत ल्याएर चुनाव जितेर आएको यस मुलुकको उपप्रधान र गृहमन्त्री भएको मान्छे हो।
त्यो त भने आज हिजै समात्नुको कारण के त? आज त्यत्रो आन्दोलन घोषणा गरेर
आज चितवनमा लाखौँ मान्छे आइदिए भने त अनि दल विशेषहरूलाई त गाह्रो हुन्छ नि त।
फेरि त्यही त त्यो केही गरिएको छैन।
रवि भाग्ने मान्छे होइन। सुन्नु न, रविजीलाई तपाईँलाई अदालतमा बोलाएको छ है भन्दा तल बाटैबाट भनिदिँदा पनि पुग्ने मान्छे हो। उहाँले भन्नुभएको छ, म कानुनलाई, नियमलाई, थितिलाई सम्मान गर्छु, जुनसुकै अदालतमा जानु पर्यो भने पनि म रेडी छु भन्ने मान्छेलाई सरासर कोठैमा पुग्न पाइन्छ कि पाइँदैन? तर एक्कासी झ्याप्पै पक्रिया छ, फेरि बेडरुममै गएर पक्राउ पुर्जी छैन र फेरि डिएसपी अथवा एसपी कसले भन्नुभएको छ सादा अन्तिम इच्छा क्या हो? सिकाएर पठाएको हो कि कतै? सातो खानु है एकचोटि सरासर बेडमै जानु, सातो पुत्लो उडाइदिनु, अन्तिम इच्छा के छ भनेर तँलाई मारिदिन्छौँ भने जस्तो गरेर धम्क्याउनु भनेर पठाएको भए गम्भीर रूपमा लिन्छौँ यो कुरालाई हामी।
पुलिसले समातेको सरकारको आदेश भएर समाते होला नि त, त्यो चाहिँ किन गर्यो होला सरकारले आदेश भन्न खोजेँ मैले?
हो, त्यसकारण माथिल्लो मैले भनिसकेँ त, चितवनमा त्यत्रो प्रोग्राम हुँदैछ, 3-4 लाख मान्छे भेला हुने सम्भावना छ, त्यसको डरले हो कि? किनभने उहाँले छुट्ने बित्तिकै के भन्नुभएको छ भने यो सरकारले मलाई बाँच्न दियो, मेरो श्रीमतीलाई पनि मलाई पनि कसैलाई जानकारी नदिकन सुटुक्क दासढुङ्गातिरबाट लाँदै थियो, म बाँच्न पाएँ, 2/3 सरकारले मलाई बाँच्न दियो, त्यसैमा म खुसी छु भनेर उहाँले अभिव्यक्ति गरिसकेका छ।
हजुर, ए
शनिबार उहाँले चितवनमा ठुलो कार्यक्रम आयोजना गरेका छ, तर त्यो कार्यक्रम रोकिँदैन, किनभने रवि लामिछाने एक्लै होइन त्यो पार्टीमा 101 युवाहरू छन्, 101 नेतृत्व छ र सर्वाधिक मतले जितेको ठाउँ हो त्यो।
हजुर।
त्यसकारण त्यो कार्यक्रम कन्टिन्यू हुन्छ। रवि लामिछानेलाई यथाशीघ्र आजैका दिनमा छोडिदिनु, हेलिकप्टरबाट पुर्याइदिनु, त्यहाँ बोल्न दिनु, हामी बोल्नेको सुन्न चाहन्छौँ, किन पक्रिनुहुन्छ?
यता रविलाई उता राजावादीहरूलाई धर्कपट छ, यता रविलाई समातिएको छ, उता बालेनको कार्यकक्षमै गएर तोडफोड गरेर फेरि त्यही जसलाई बालेनले निकालेको थियो उही प्रशासनिक अधिकृतलाई तपाईँको बालेनको अनुपस्थितिमा चिनी काजी महर्जन 22 नम्बर वडाका अध्यक्ष प्रयोग गरेर तालचा तोडेर भित्र छिराइएको छ।
हजुर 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 हो। यो चाहिँ के भने निभ्ने बेलामा एकचोटि बत्ती धपक्क बल्छ,
हजुर,
त्यो पुतली हो कि त्यो झुसिल के मर्ने बेला भयो भने पखेटा उम्रिन्छन् अरे कमिलाको, कतै त्यस्तो त होइन।
कमिलाको।
होइन भने शान्तिपूर्ण किसिमबाट आइराखेका राप्रपाका नेताहरूलाई पक्रिनु पर्ने किन? पक्राउ पुर्जी देखाइँदैन, अन्तिम इच्छा के छ भनेर सोधिन्छ, अनि आजको सभामा जान दिइँदैन भनेपछि त संविधानले बोल्न पाएका छौ, लेख्न पाएका छौ, सभा जुलुस गर्न पाएका छौ गणतन्त्रमा भन्थे, त्यो खोइ त। त्यसकारण कतै अन्तिम बेला भएको त होइन तपाईँहरूको, किन तपाईँहरू एक अर्कामा नै टोकाटोक गर्न थाल्नुभयो।
हजुर हजुर।
काङ्ग्रेस मोर्चामा गएन, प्रचण्डजीले केपी शर्मालाई तपाईँ गणतन्त्रवादी भनेर प्रमाणित गर्नुहोस् भनिसक्नुभयो, भनेपछि काङ्ग्रेसले के भन्छ, त्यहाँ जानु हुँदैन, त्यहाँ माओवादीको घुसपेट छ, हिजो टाउको काट्न खोजेको तोक्न र तोकिन खोलेको मोल त्यहाँ जानु हुँदैन भनेर काङ्ग्रेस टुटेर काङ्ग्रेस अर्कोतिर लागिसक्यो,
कुलमानको जागिर खायो,
कुलमानको जागिर खायो।
बालेनलाई तपाईँको महानगरभित्रै यिनीहरूले फेरि प्रहार गर्न थाले, सुनिता डोङ्गल बोल्न थालिन् बालेनको विरुद्ध।
हो। अब एउटा कुरा भन्छु होला म, यो चाहिँ वीर गोर्खालीलाई म धेरै सुरुदेखि नै बोलेको, सयौँ अन्तर्वार्ता दिएको हुनाले बोलेको।
हजुर
बालेन्द्र शाह जस्तो मान्छे यस मुलुकमा कार्यकारी प्रधानमन्त्री भएको हेर्न साह्रै इच्छा भएको मान्छे हो र मैले त्यही लाइनमा मात्रै बोलिरहेँ, किनभने म भ्रष्टाचार मन पराउँदिनँ, मलाई विकास चाहिएको छ, उन्नति प्रगति चाहिएको छ, भिजन कन्सेप्ट चाहिएको छ, पढे लेखेको निर्भीक राम्रो मान्छे चाहिएको छ बालेन्द्र शाह जस्तो।
हजुर
मैले अघिल्लो दिन पनि त्यही कुरा भने, मुलुकमा कार्यकारी प्रधानमन्त्री ल्याउँ, जो सक्षम छ त्यसैले जितोस्, जो मोस्ट पपुलर छ, नेपाली जनताले चिन्छन् क्या, अहिले 1 करोड नेपाली बाहिर छन्, उनीहरूले घरमा फोन गरेर भए पनि फलानालाई जिता भन्छन्।
हजुर
कार्यकारी प्रणाली, कार्यकारी प्रधानमन्त्री छान्न पाऊँ, सङ्घीयता झिक्न पाऊँ, मियोको रूपमा राजा राख्न पाऊँ, भ्रष्टाचारीलाई पक्रियौँ भनेको हो होइन।
हजुर।
तर बालेन्द्र शाहजीले एउटा पत्र काट्नुभयो, तिनकुनेको जुन आयोजकहरूलाई काट्नु पर्ने पत्र, कि नवराज सुवेदीलाई काट्नु, कि दुर्गा प्रसाईलाई काट्नु, कि त्यहाँका आयोजकलाई काट्नु, केही नलागे मलाई काट्नु, तपाईँको 7,93,000 रुपियाँ पुर्याइदिउँला।
त्यो बालेनले काटेको होइन भन्छन् नि त्यो पत्र। बालेन त एउटा मेयर न हुन् महानगरमा, त्यहाँ त तपाईँको वडा अध्यक्षहरू त सबै एमालेको केपी ओलीकै बहुमत देखिन्छ।
हजुर,
सुन्नु न, जसले तालचा तोडे तिनी आफै चिनी काजी मर्छन्, ऊ एमालेको सुनिता डङ्गोल एमालेको।
जसले जे गरे पनि हो। अब यता हेर्नु, अब कुरो सिरियस छ यहाँ, तपाईँले अब कुरो सिरियस उठाइहाल्नुभयो। त्यो पत्र यदि बालेन शाहले काटेको भए उनको जीवनमा सबैभन्दा ठुलो गल्ती भयो। त्यो पत्र चाहिँ आयोजकलाई काट्नु पर्थ्यो। जसरी राप्रपालाई काट्नुभयो, राप्रपाले पैसा तिर्यो, एमालेलाई काट्नुभयो, एमाले तिर्दैन
होइन, पत्रमा त बालेन शाहको साइन छैन भन्छन्, बालकृष्ण नेपालीले बोले।
हो। अब यदि पत्रमा साइन नै छैन भने उहाँले एउटा स्ट्याटस किन हाल्न सक्नुहुन्न त? उहाँ त स्ट्याटस हाल्ने मान्छे हो। मेरो सिग्नेचर छैन, मैले राजालाई काटेको होइन भन्न किन सक्नुहुन्न? तपाईँलाई मत हाल्ने 20-25 हजार राप्रपापट्टिका कार्यकर्ता म चिन्छु। तपाईँलाई केही पर्यो भने डिफेन्ड गर्ने 101 युवा तपाईँका राइट ह्यान्डहरू राप्रपाकै मान्छेहरू छन्।
कम बोल्ने कम लेख्नेमा पर्छ नि त बालेन शाह, अरू जस्तो त बोल्दै हिँड्ने।
कम लेखे पनि यो कुरो त उहाँलाई सिरियस चार्ज भइसक्यो नि त। म जस्तो मान्छेले टिभीमा बोलेँ यो गलत भयो, किनभने बालेन्द्र शाहलाई हामीले मुलुकको कार्यकारी प्रधानमन्त्री,
उनले मैले लेखेको हो पनि त भनेनन् नि, मैले पठाएको हो पनि त भनेनन् नि।
अब उनलाई चार्ज लागिसकेको छ। महानगरपालिकाबाट जे गरे पनि ज शब्द शैली बालेन शाहलाई आउँछ, चिनकाजी महर्जन हेर्दैन मान्छेले। तर
अनि सरकारले त्यसपछि त्यो केसमा फेरि एमालेका विष्णु रिमालले बालेनलाई समर्थन गर्दै लेख्नुको मतलब यी कुराहरूले त सरकारको पनि षड्यन्त्र, किनभने अब त्यहाँ त उपप्रमुख त एमालेकै छिन् नि त।
होइन होइन, विष्णु रिमाल मात्रै होइन, यो पत्र जब राजालाई काटियो, सुन्नु सुन्नु न
राजावादी सुन्नु न, राजावादी समर्थकहरू अधिकांश बालेन समर्थक पनि छन्। सुन्नुहोस् न, बालेन र राजावादी झगडा गराएर तपाईँको आन्दोलन कमजोर बनाउने खेल हो कि तपाईँहरू नबुझेर बुरु बुरु उफ्रिया हो कि?
त्यो पनि हुनसक्छ। अहिले चाहिँ शङ्का लाग्न थाल्यो। किन थाल्यो भन्नु न, सबभन्दा खुसी माधव नेपाल भए।
अनि
माधव नेपालले के लेखे भने स्याबास बालन बल्ल भने जस्तो गर्यौ, सुन्नु न, सुन्नु न सुन्नु, बल्ल हामीले भने जस्तो गर्यौ, हामीले जस्तो चाहन्थ्यौँ त्यस्तै पत्र काट्यौ भनेर माधव नेपालले भने।
त्यही त कसले उफ्रे? विष्णु रिमाल, एमालेहरू उफ्रे।
भनेपछि बालेन्द्र शाह स्वतन्त्र होइन, गणतन्त्रवादी अथवा हाम्रो मान्छे हो भनेर उनीहरू पार्न खोज्दैछन्। यो कुरामा तपाईँ सतर्क रहनु, तपाईँलाई हाम्रो सुझाव छ। त्यो पत्र तपाईँले लेखेको होइन भने तपाईँलाई मैले अस्ति कुन दिन एउटा इन्टरभ्यू दिएको छु, मलाई साह्रै चित्त दुखेर, जुन मान्छेको लागि हजुर
नबुझिकन चित्त दुखाउनु भएन नि डाक्टर साहब। त्यहाँ तपाईँको बोलिसकेका छन् मान्छेहरूले, त्यो पत्रमा बालेनको साइन छैन रे क्या।
अब
तपाईँहरूलाई भिडाउन खोजेको तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ।
होइन यस्तो तपाईँले पनि त छैन अरे भन्नुभयो नि त, पत्र नै देखाएको छैन मैले।
त्यसो भए किन रिसाउनु भयो त?
अनि बालेन्द्र शाहको नामबाट जे अहिले जसले जे काठमाडौँ महानगरपालिकाले जसुकैले जेसुकै गरोस् नाम चाहिँ बालेन्द्र शाहको जोडिन्छ।
उनी तपाईँहरूले के चाहनुभएको अब बालेन शाह अब केपी ओली माधव नेपालसँग मिल्न जाओस् भनेर चाहनुभएको
अब अहिलेको यसै गरेर राजालाई पत्र लेख्दै जाने, मुलुकवादीहरूका कुरा चाहिँ नसुन्ने, देशभरिका जनताको आवाज चाहिँ नबुझ्ने हो भने
होइन? त्यो पत्र लेखायो त त्यहाँ ऊ जम्मा एक्लो मेयर हुन्, म फेरि पनि दोहोऱ्याउँदैछु तपाईँलाई, एक्लो मेयर हुन् उनी।
मलाई थाहा छ त।
उनको अनुपस्थितिमा पनि हिजो ताला तोडेर प्रशासनिक अधिकृत छिराइएको छ, त्यो त बालेनले छिराएको होइन नि।
हजुर, जुन प्रशासकीय अधिकारीलाई यो अख्तियार पनि लागेको छ अरे, अदालत पनि लागेको छ अरे, अनि त्यो भवन जुन छ नि बस पार्कको नक्साको कुरा पनि छ, त्यहाँ 5-5 करोड दिउँला भन्ने कुरा पनि उठ्या छ।
मैले बुझेँ, मैले सुन्नु न, हो बुझ्नेहरूले बालेनको समर्थन, बालेनले चाहिँ लेखेको होइन, त्यहाँ बालेनमाथि गेम खेलेको भनिएको छ। त्यो रहेछ भने तपाईँले यो जुन आक्रामक अभिव्यक्ति दिनुभएको छ, माफी माग्नुहुन्छ?
माग्छु नि, उसले नलेखेका रहेछन् भने, निर्दोष रहेछन् भने।
उनीहरूले त चाहन्छ, जस्तै अब रवि समर्थकहरू राजावादी रवि भिड हुन्, बालेन समर्थक र राजावादी भिड हुन्, तपाईँहरू भिडिराख्नु भएको छ।
होइन होइन, बालेन्द्र शाहप्रति मेरो मैले भनिसकेँ होइन हो, त्यस्तो देखियो। त्यसकारण म के चाहन्छु भने त्यो पत्र उनले लेखेको नहोस्, उनको हस्ताक्षर पनि त्यहाँ नहोस्, बालेन्द्रको फेरि जय भन्छु। मैले अस्ति बोलेका इन्टरभ्यू, जुन इन्टरभ्यू 21वटा च्यानलमा विश्वभरि गएको छ, करिब करिब प्रत्येक च्यानलमा 1-1 लाखका दरले हेरेका छन् मान्छेले।
अब डाक्टर साहब ठिक छ, यी कुराहरू आफ्नो ठाउँ भए। प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणमा प्रधानमन्त्रीले भेट्नै नपाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिङ्गल सिङ्गल भेट भयो भन्ने कुरो समाचार आयो। 40 मिनटभन्दा बढी भेट भएको छ।
भेट भएको छ भने उहाँले अर्ती उपदेश राम्रो पाउनुभयो होला।
राजा नल्याउने रे हिन्दू गणराज्यको पक्षमा भनेर एउटा नेपाल आवाज भन्ने एउटा मिडियाले दावा गरेर लेखेको छ। अरूको त मैले त्यहाँ देखाएको छैन खासै, गोप्य मेरो कुरा हो भनेर लेखेका छन्।
हजुर हजुर,
त्यो सञ्जीव नेउपाने भाइ छन् एकजना पत्रकार।
यसो गरौँ न, पहिला वैदिक सनातन
मलाई ज्ञान त चाहिएन, म चिन्दिनँ भन्यो रे।
सुन्नु न, पहिला पहिला वैदिक सनातन हिन्दू राष्ट्र कायम होस्, नेपाली जनताको चाहना त्यही हो। अनि त्यसको सञ्चालन गर्ने त्यसको मुख्य मान्छे चाहिँ माधव नेपाल अथवा केपी ओली हुन सक्दैन, किनभने यिनीहरू होली वाइन हुन्। त्यो संस्था आयो भने त्यो संस्थामा जो बस्नुपर्ने हो त्यो त अटोमेटिकल्ली बसिहाल्छ नि, चिन्ता नगर्नु न, त्यसको त चिन्तै छैन नि। नेपाली जनताले नै सिंहासनमा राख्छन्, राख्ने अवस्था आइसक्यो। तपाईँले जति दबाए पनि दबिँदैन। हामीले कुरो नबुझी बोलेको होइन। मुलुकमा संवैधानिक राजा चाहियो, साझा कार्यकारी प्रधानमन्त्री चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, जुन राष्ट्रले सबै धर्मलाई समान व्यवहार गरोस्।
के कुरा भयो होला त? मोदीले के भन्यो होला नि त?
मोदीसँग फोटो मात्रै खिचेको हो जस्तो लाग्छ मलाई, यसो देखाउनु त पर्यो, कुरो भए जस्तो लाग्दैन। कुरो गर्ने थियो भने त बोलाइहाल्थ्यो नि भारतमा।
डाक्टर साहबको पनि त्यो आमसभामा त्यो आक्रामक भाषणहरू सुनिएको थियो, डर लागेन डाक्टर साहबलाई?
हजुर हजुर, मैले भनिसकेँ, पहिले पनि दोहोऱ्याइदिउँ, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँगै झापा मुभमेन्टमा, झापा आन्दोलनमा सँगसँगै जस्तो हिँडेको, म अलिक सानो, म बाल बच्चालाई जे जे काम अराइन्थ्यो त्यो सबै गरेको र बाँकी जीवन सम्पूर्ण मेरो जीवन नै राजनैतिक आस्थामा मुलुकको लागि भनेर, देश र जनताको लागि भनेर लगाएको हुनाले अर्को कुरो मलाई बोल्न र शान्तिपूर्ण किसिमले प्रदर्शन गर्न अहिलेको संविधानले दिएको छ र संविधान मैले पढेको छु।
हजुर हजुर। तर किन समात्यो त भटाभट मान्छेहरूलाई?
अनि त्यो कुरा भएको हुनाले मैले बोल्न पाउँछु, मलाई संविधानले दिएको अधिकार भनेर म बोल्छु, तोडफोड गर्दिनँ, सबै कुरा मसँग शान्तिपूर्ण मात्रै हुन्छ।
कसले गराएर रहेछ डाक्टर साहब त्यो
त्यसकारण मलाई डर लाग्दैन।
त्यहाँ तोडफोड कसले गराएर रहेछ? पछिल्लो भिडियो ले क्लिप्सहरूले, पछिल्ला प्रमाणहरूले त हिजो आन्दोलन भएका दिन र त्यसको भोलिपल्ट पर्सिपल्टसम्म सरकारले धरकपट गरिरहेको थियो, समातिरहेको थियो तपाईँहरू सबैलाई, होइन?
हजुर हजुर,
धेरैलाई समाते पनि। उल्टो थियो, ए आन्दोलन अराजक भए राजावादी भन्थे, तर अहिले प्रमाणहरू जब बाहिर गएपछि सरकार डिफेन्सिभ भएको देखिन्छ।
यस्तो त्यो दिनको आन्दोलन जसले आयोजना गर्यो त्यो बिल्कुलै शान्तिपूर्ण थियो जबसम्म म स्टेजमा थिएँ।
हजुर
मैले पनि तपाईँले भने जस्तै गरेर मनमा लागेका केही कुराहरू राख्ने अवसर पाएको थिएँ, मैले राखेँ पनि र मेरो अर्को काम विशेष भएको हुनाले म चाहिँ हिँडी गएँ। त्यसपछि यी सबै घटनाहरू घटेछन्।
हजुर
आयोजकहरूले सुरुमै भनेको र त्यहाँ पनि भनिराखेको एकदम यो शान्तिपूर्ण हुनुपर्छ है, कुनै पनि कुराको तोडफोड हुनु हुँदैन, किनभने यो भनेको राष्ट्रको सम्पत्ति हो र हाम्रो बाई नेचर हामी तोडफोड गर्नेवाला मान्छे होइनौँ, कुटकाट गर्ने मान्छे होइनौँ र हामी जे कुरा गर्छौँ शान्तिपूर्ण भनेको थियो। तर म त्यहाँबाट हिँडे पनि पछि सबै फुटेजहरू आउन लागे, भिडियोजहरूमा आउन थाले, सोसियल मिडिया सञ्जालहरूमा आउन थाले है।
हजुर।
के आउन थाले भने जब स्टेज बनाइयो, जब मेन बोल्ने मान्छेहरू, मेन आयोजकहरू आउन थाले, त्यसपछि कुनै घरबाट टियर ग्यास हानियो। टियर ग्यास हान्नुपर्ने अवस्था त्यहाँ थिएन।
ए भनेपछि भिड बढ्दै गयो, त्यो ठाउँमा मान्छे नअट्ने अवस्था भएपछि
हजुर हजुर,
घरको माथि बाहिर टियर ग्यास हाने, कसले हानेको रहेछ त्यो?
अब त्यो टियर ग्यास चाहिँ अघिल्लो दिनदेखि नै प्लान गरेर यही आन्दोलन, किनभने चारै दिशाबाट, चारै नाकाहरूबाट मान्छेहरू ट्रकका ट्रक, बसका बस मान्छेहरू आइरहेका थिए। पहिला त नाका बन्द गरियो, नाकाबाट आउन दिइएन।
नाकाबाट मान्छे आउनै दिएन।
अनि त्यो मासमा चाहिँ अब सोसियल मिडियाले नै भनेअनुसार पार्टी विशेषहरूले र सरकारले नै आफ्ना मान्छेहरू पनि घुसाएको थियो भन्ने कुराहरू आएको छ।
हो, त्यो त हजारौँ सङ्ख्यामा घुसाएको भन्ने आरोपहरू लागिरहेछ।
त्यहाँ चाहिँ घुसाएको थियो भन्ने कुरा आएको छ।
अघिल्लो दिन नै पेट्रोलसहित मान्छेहरू सिभिल ड्रेसमा मान्छे घरको छानामा मान्छेहरू माथि लगेको भन्ने कुरा उठेको छ र शान्तिपूर्ण किसिमले बोल्न दिएको भए हुन्थ्यो, तर त्यसो नगरेर टियर ग्यास हानियो। त्यसै गरेर त्यो सबिन महर्जन भाइ र हाम्रो एभेन्युजको पत्रकार भाइलाई उहाँहरूले के गर्नुभएको थियो? उहाँहरू त एउटा चाहिँ आफ्नो सोसियल मिडियामा आफ्नो काम गर्दै हुनुहुन्थ्यो, आफ्नो जबमा हुनुहुन्थ्यो। चाबी लगाएर आगो लगाएर मारियो, गोली हानेर मारियो। त्योदेखि बाहेक अर्को अब अर्को एकजना बहिनी रेबिका, नाम रेबिका नै हुनुपर्छ, रेबिका बहिनी र उनको दाजु, ऊ आउँदै गर्दा झ्वाट्ट पुलिसदेखि आत्तिन, दाजुलाई बोलाइन्।
त्यो त राजावादीले मारे भन्ने आरोप छ त। खत्री
दाजुले लिएर जाँदाखेरि गल्लीकोबाट जाँदाखेरि उनलाई पनि गोली लागेर अहिले मर्नु र मात्नुको अवस्थामा भेन्टिलेटरमा छन् र 700 राउन्ड टियर ग्यास हानियो, डेड एक्सपायर। त्यो त खोका नै छन्, खोका होइन। भनेपछि त्यत्रो ठुलो चर्को दमन गर्नु परेको थियो किन? अर्को कुरो, भाटभटेनी लुट्न गइयो किन? जानेहरूलाई कारवाही गर्नुहोस्, तर त्यसमा प्रधानमन्त्रीसँगै उभिएको मान्छे पनि देखिएको छ, माओवादीको कार्यकर्ता पनि त्यसमा छन् भन्ने कुरो आएको छ। अर्को कुरो, नेपाली सेना भनेको सम्पूर्ण नेपालको लागि हो, नेपालको सार्वभौमिकता अखण्डताको लागि हो, नेपाली जनताको लागि हो भनेर सेनाले वक्तव्य निकालेको पनि छ।
ए
तपाईहरूले एक त सेना परिचालन गर्नुपर्ने त्यति 4-5 हजार मान्छेका लागि सेना नै परिचालन गर्नुपर्ने अवस्था थिएन। ल भइगयो, सरकारलाई चाहिँ अब एकदमै दमनै गर्न मन लाग्यो, अब कहिल्यै यिनीहरू नउठुन् भनेर सातो पुत्लो सुरुमै उडाइदिने, त्यसपछि चाहिँ आफू सुरक्षित भएर बस्ने भन्ने लाग्यो भने पनि सेना परिचालन हुनु हुँदैन थियो। सेना परिचालन नै गर्नु थियो भने जडीबुटीमा आगो कसले लायो?
भनेपछि
जडीबुटीमा आगो कसले लायो? पक्ड मान्छे थुन,
एकीकृत समाजवादीको पार्टी कसले जलायो?
ती पार्टीहरू कसले जलाए?
त्यहाँ त तपाईँको माधव नेपालले आरोपै लगाएको छैन सरकार पक्षलाई, नियोजित ढङ्गले गरायो, तपाईँको आन्दोलनकारी होइन कि भनेर।
हो हो आन्दोलनकारीले, म पनि त्यहाँ सहभागी भएको थिएँ, आन्दोलनकारीले कुनै पनि किसिमको तोडफोड गर्ने योजना छैन। जडीबुटीमा आन्दोलनकारीले गएर आगो लगाएकै होइनन्,
होइन, समाजवादी पार्टी कार्यालय त डाक्टर साहब त्यो पुलभन्दा उता पर्छ, अनि प्रहरीले राखेको निषेधित क्षेत्र त एरियामै पर्छ उनको कार्यालय।
हजुर
पुलभन्दा पारी प्रहरीले जानै दिएको छैन, पुल पारीको मान्छेलाई पनि आउनै दिएको छैन, अनि कसले जलायो होला त?
जानै दिएको छैन, दिएकै छैन। हो भनेपछि कसले जलायो होला? भनेपछि कतै सरकारले नै नियोजित किसिमले गएर दबाएको हो कि भनेर मान्छेले आशंका गर्छन्।
अनि माधव नेपालले पनि आरोप लगाएको छ नि यो कुरा त।
हो, उहाँले पनि लाउनु भएको छ। अब म यी मिडियाहरू थ्रुबाट सोध्न चाहन्छु, जसले गरेको भए पनि सजायको कठघरामा ल्याउनु, आन्दोलनकारी हुन् र प्रमाण छ भने पनि तपाईँले कानुन बमोजिमको सजाय दिनु, आन्दोलन प्रदर्शनकारी भए पनि अथवा प्रदर्शनकारी नभएर अरू कोही भएको छन् भने पनि सजायको दायरामा ल्याउनु।
हजुर,
त्यो जडीबुटी जलाउँदाखेरि म धरक्कै रोको ल, एउटा मात्रै राजा महेन्द्रको पालामा रहल पहल थियो, अरू त सबै सकिहाल्नुभयो उहाँहरूले।
त्यो पनि तपाईँको आन्दोलनकारीले गरेको होइन त्यसो भए।
आन्दोलनकारीले हुँदै होइन, आन्दोलनकारीले त त्यस्तो गर्दै गर्दैनन्, उनीहरू भनेका मुलुकलाई माया गर्ने
भनेपछि फाइदामा स्वास्थ्यवर्धक एउटा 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 प्रतिष्ठित चलिरहेको प्रतिष्ठित एउटा कम्पनी थियो, त्यो पनि
चलिराखेको आगो लगाइयो, त्यो कसले लगाएको? पक्रिनु न मान्छे। तपाईँले सेना त उतार्नुभयो, सेना उतारेर यो एमाले अर्थात् हाम्रो सम्माननीय एउटा कुरा
भनेपछि त्यो पनि सरकारको त्यो पनि बन्द गराउने षड्यन्त्र, जसरी धेरै उद्योग कल कारखाना बन्द गराए, जडीबुटी के गर्ने भन्दाखेरि त्यहाँ भएका सबै सामान सरसामान जलाउने, कति करोडको क्षति भयो त।
होइन हजुर, त्यो जडीबुटी जलायो कसले होइन, सुन्नु, त्यो पक्रिनु एक, जसले लगाएको भए पनि आन्दोलनकारी हो भने पनि सख्त कारवाही गर्नु, प्रदर्शनकारी भए पनि जलाएको हो भने, तर प्रदर्शनकारीले जलाउँदै जलाउँदैनन् त्यो मलाई थाहा छ, जसले भए पनि त्यो पक्रिनु, सख्त कारवाही गर्नु र क्षतिपूर्ति गराउनु।
अरू उद्योग बन्द गराए जस्तै
अब यहाँ कुरा दुईटा आए, म वीर गोर्खाली लगायतका मिडियाहरूलाई म क्लियर कट भनिदिन्छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीले अघिल्ला दिन के भन्नुभएको छ आफ्ना जनवर्गीय सङ्गठनलाई भने बाघ झैँ झम्ट, बाघ झैँ आफ्ना कार्यकर्तालाई दिएको उर्दी,
दुई दिन अगाडि दिएको उर्दी त्यही ठाउँमा
दुई दिन अगाडि दिएको उर्दी
जहाँ आन्दोलन भएको थियो।
जहाँ आन्दोलन भएको, यो मुलुकको प्रधानमन्त्री भनेको सम्पूर्ण नेपालीको साझा हो र सबै नेपालीहरूलाई बराबर उहाँले ट्रिट गर्नुपर्छ, इक्वल्ली ट्रिट गर्नुपर्छ। अनि आफ्नो प्रधानमन्त्री छँदैछ, बाघ झैँ झम्टिनु भनेको छ। त्यसकारण कतै उहाँहरू नै पसेर तोडफोड गराइदिनु भएको हो कि?
होइन, एउटा भिडियो हामीले हेरेको थियौँ, एमाले निकट भनिएको थियो सामाजिक सञ्जालमा, ती युवाहरू चाहिँ खुकुरी सुकुरी मिलाउँदै गरेको भिडियो पनि भएको थियो।
हजुर,
भरत दाहालले पनि यो विषयमा बोलेका छन्।
यो एउटा कोठाको त्यो भिडियो मैले पनि देखेँ, भाला त्यो चुप्पीहरू विभिन्न किसिमको सजी सजावट गरेर तयारीमा थिए। ती को हुन् म भन्न सक्दिनँ, म चिन्दिनँ।
हजुर
त्यो सरकारका हुन् कि माओवादीका हुन् कि आन्दोलनकारीका हुन् कि अरू कोही हुन् कि त्यो के हो त्यो म बुझ्दिनँ। सरकारले खोजी नीति गरोस्, सरकारलाई भिडियो चाहियो भने तपाईँहरूले नै उपलब्ध गराइदिनु। त्यसकारण प्रधानमन्त्रीले त्यस किसिमको जुन बाघ झैँ झम्टिनु भनेर आफ्ना जनवर्गीय सङ्गठनहरू आफ्ना युवाहरूलाई उकास्नु हुन्थ्यो कि हुँदैन थियो? उहाँ एमालेको अध्यक्ष मात्रै भएको भए कुरो बेग्लै थियो, तर मुलुकको सम्माननीय प्रधानमन्त्री हो, हामी सबैको अभिभावक बन्नुपर्छ उहाँले। यो एउटा चाहिँ यो अलिक गम्भीर नै कुरो छ। अब यहाँ हेर्नु अर्को कुरो, भ्रिकुटी मण्डपमा यो समाजवादी के मोर्चाले, के समाजवादी मोर्चा नै हुनुपर्छ, समाजवादी मोर्चाले पनि प्रोग्राम राखेका थियो, जिल्ला जिल्लाबाट मान्छेहरू ल्याएका थिए।
हजुर।
प्रचण्डजीले त्यहाँ के भन्नुभएको छ भने अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, प्रधानमन्त्रीजी तपाईँ गणतन्त्रवादी हो कि होइन प्रमाणित गर्नुहोस् भनेर उहाँले ओपनली च्यालेन्ज गर्नुभयो।
हजुर।
अथवा अहिलेको प्रधानमन्त्रीलाई गणतन्त्रवादी होइन भन्ने उहाँको आशय छ।
हजुर।
हेर्नु है यहाँ अर्को कुरो, त्यो मोर्चामा नेपाली काङ्ग्रेस गएन। अब यहाँ दुईटा कुरा छन्। एउटा कुरा अहिलेको हाम्रो प्रमुख प्रतिपक्षी भन्नु न, अब अहिले त काङ्ग्रेस र एमालेको सरकार छ, माओवादी नै हो प्रमुख प्रतिपक्षी। प्रमुख प्रतिपक्षी पार्टीको अध्यक्षले अहिलेका प्रधानमन्त्रीलाई अथवा एमालेका अध्यक्षलाई तपाईँ गणतन्त्रवादी हो कि होइन प्रमाणित गर्नुहोस् भनेर शङ्का गर्नु एक, काङ्ग्रेस मोर्चामा नजानु।
हजुर।
किनभने काङ्ग्रेस किन गएन भने उसले देशभरि नै सर्वेक्षण गर्यो र के फिडब्याक पायो भने नेपाल चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हो, नेपालमा संवैधानिक राजा चाहिन्छ, नेपाल भ्रष्टाचारमा चुर्लुम्मै डुबो, भ्रष्टाचारबाट मुलुकलाई जोगाउनु पर्यो, मुलुकमा न्याय प्रणालीहरू राम्रो हुनु पर्यो, उन्नति प्रगति शान्ति सुशासनका कुराहरू आएका हुनाले उसले लाइन चेन्ज गरिसक्यो। नेपाली काङ्ग्रेसको अब हुने महाधिवेशन भन्नुहोस् अथवा अब हुने कुनै पनि इभेन्टमा बीपीले जुन लाइन पक्रेको थियो त्यो लाइनमा नेपाली काङ्ग्रेस हिँड्छ भन्ने मलाई विश्वास लाग्छ।
ओके,
किनभने उनीहरूले शेखर कोइरालाहरू, डाक्टर सुनिल शर्माहरू, शङ्कर भण्डारीहरू लगायतका काङ्ग्रेसका धेरै ठुल्ठुला नेताहरूले के भनेका छन् भने नेपाली जनताको चाहना जे हो हामी त्यही अनुरूप अगाडि बढ्छौँ भनिसके। कुरो प्रश्न भयो होइन त?
त्यही त डाक्टर साहब, यो भोलिपल्टै जुन स्टेजमा अश्रु ग्यास र प्लास्टिक गोली बर्साइयो भनेर आन्दोलनकारीले भनिराख्दाखेरि प्रहरीले त्यो होइन, त्यो भिडियो फेक हो भनिएको थियो भने प्रहरीकै अर्को गोप्य प्रतिवेदन खुलासा भएको छ, तिनकुने प्रदर्शनमा अर्धस्वचालित हतियारबाट मात्रै 110 गोली प्रहार भएको भनेर,
हजुर हजुर, 110 गोली र 700 राउन्डभन्दा बेसी tear gas, Dead expire.
tear gas.
त्यो हानो कसले?
त्यही त, यो
सरकारले एउटा न्यायिक अर्धस्वचालित भनेको चाहिँ फुल्ली अटोमेटिक होइन, अधिकांश काम अब अर्ध भनेपछि सेमी अटोमेटिक भन्नु न।
अर्धस्वचालित भनेको के रहेछ? त्यसरी गोली हान्नुपर्ने अवस्था सिर्जना भएको त त्यहाँ
छैन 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 छैन, आन्दोलनकारीले के अब त्यो कसको आदेशमा भयो, त्यहाँ को को पसे भन्ने कुराको लागि मैले यहाँ बसेर जुन म त्यहाँ स्पोर्टमा छैन, मैले भन्नुभन्दा पनि यो सबै कुरा सबै नेपालीलाई चित्त बुझ्ने गरेर तपाईँले एउटा चाहिँ एकदम सम्पन्न काम गर्न एकदम काम गर्नलाई पुरै अधिकार दिएर एउटा छानबिन आयोग बनाउनु न त, स्वतन्त्र छानबिन आयोग बनाउनु, जनतालाई चित्त बुझाउनु भइगयो नि।
कसको आदेशमा भयो होला त यो? स्वतन्त्र छानबिन आयोग
आन्दोलनकारी अर्थात् प्रदर्शनकारीले गरेको भए सजाय दिनु, हामी नदिनु भन्दैनौँ।
भनेर त अहिले यहाँ पनि अब बोल्न थाल्नुभएछ, खासै दिन दैनिक दर्जनौँ मिडियामा यहाँ दुःख दिने, योभन्दा अगाडिसम्म एउटामा बोलेको जस्तो मलाई लाग्छ हजुरले त्यो आन्दोलनपछि। अब अहिले खुल्नु किन भयो भने जनताले छर्लङ्ग थाहा पाए ज्यादाती चाहिँ राज्य पक्षबाट भएको हो भनेर।
होइन, राज्यले गरेको हो कि आन्दोलनकारीले गरेको, न्याय स्वतन्त्र
त्यो त प्रहरीको रिपोर्टले देखिरहेको छ त, प्रहरीले हिजोसम्म
न्यायिक छानबिन गर। तर जति पनि फुटेजहरू आएका छन्,
अनि स्टेजमा गएर प्रहरीले लठी हानेको नि,
प्रहरीले गोली हानेको प्रष्ट देखिन्छ। सबिन महर्जनको हातमा केही पनि छैन, खाली हात छन्।
अनि स्टेजमा बसिरहेको मान्छेलाई सरकारले दिएको स्टेज हो, स्टेजमा राधेश्याम थापालाई लाठीले हानेर रगतामै बनाएको त भिडियो फुटेजहरू बाहिर छ त।
हजुर हजुर, अरू पनि छन्। अब त्यो टियर ग्यास हानेको हामी देख्छौँ। अहिलेको आइजिपीले चाहिँ के भन्नुभएको छ भने त्यो चाहिँ डिप फेक हो भन्नुभएको छ। डिप फेक हो भने पनि अथवा रियल हो भने पनि एउटा न्यायिक स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउन त।
तर वातावरणले डिफेक्ट देखाउँदैन नि त, वातावरणले त चारैतिरबाट प्रहरी र
अश्रु ग्यास आएका छन्, मान्छेका आँखाबाट आँसु, त्यो आँखा पोलेको छ, यस्तो धेरै पोलेको छ। र त्यो डेडली यो खोका नै आयो, त्यो खोका बोकेर लगेको कसले त? त्यो खोका भनेको 2012मा नै डेट एक्सपायर भइसकेको छ। आजभन्दा 12-13 वर्ष अगाडि डेट एक्सपायर भएको छ।
त्यो बारेमा त जानकार भए थाहा भएन र त आइजिबीलाई।
हो। अब अहिले अब उहाँले मैले अब त्यो कुरा पनि न्यायिक छानबिन
भनेपछि सरकार र अब सुरक्षा निकाय डिफेन्सिभ लाइनमा अब लागेको हो।
अब आइजिपीलाई नै थाहा छैन, गृहमन्त्रीलाई नै थाहा छैन, प्रधानमन्त्रीलाई नै थाहा छैन भने त्यो टियर ग्यास हानो कसले त, त्यो ल्यायो कसले त?
त्यही त अब यो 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 कुरो त अहिले अब आधुनिक जमाना छ, हात हातमा मोबाइल छ, सबैले भिडियो खिचे होलान्, फुटेज खिचे होलान्, ती दाजु बहिनीलाई कहाँको गल्लीमा लगेर हानेको छ हेर्नु होइन
हजुर हो, त्यो दाजु बहिनीको के कसुर थियो र किन गोली हानियो? अहिले भन्दाखेरि चाहिँ भाटभटेनीको नियन्त्रण गर्ने क्रममा झुक्किएर लाग्यो भन्नुभएको छ।
त भन्छन् नि त मान्छेले। तपाईँले अझै बुझ्नु भएन, जस्तै आन्दोलनमा गोली हान्ने गरी आन्दोलनकारीले तपाईँको कुनै ठाउँ कब्जा गरेको, कहीँ तोडफोड गरेको खासै देखिँदैन।
काहीँ केही छैन, काहीँ केही नै छैन। छानामा पहिल्यै सिभिल ड्रेसमा मान्छे बसेको त देखियो, त्यो त्यहाँबाट टियर ग्यास हानियो।
त्यहाँबाट हानेपछि ती दुईवटा घरमा चाहिँ देखेपछि आन्दोलनले त्यहाँ तपाईँको ढुङ्गामुढा गरेको देखिन्छ।
त्यो ढुङ्गा होइन, त्यो ढुङ्गामा
आगजनी त आन्दोलनकारीले गरेको हो भन्ने म पनि शङ्का छ यहाँ मान्छेलाई।
अब ढुङ्गा मुढाको कुरो रह्यो, सुन्नु सुन्नु, ढुङ्गा मुढाको कुरो रह्यो।
तपाईँहरूको आरोप त
प्रदर्शनकारी पक्षबाट चाहिँ टियर ग्यासै हाने पनि ढुङ्गा मुढा चल्न थाल्यो। ढुङ्गा मुढा नहान, ढुङ्गा मुढा नहान भनेको भोइस सुनिन्छ। इभन दुर्गा प्रसाईजीले पनि ढुङ्गा मुढा नगर है, कहीँ पनि ढुङ्गा मुढा नहोस् नगर।
यहाँ एउटा तपाईँको देश सञ्चार भन्नेले के लेखेको छ भने तीन कुनेमा म्याद नआएको असुर ग्यास प्रहार भएको बारे जानकारी भएन भनेर बाल बाल आइजिबीले भन्नुहुन्छ। के कुरा के भन्न चाहनु?
अब बालबाला आइजिपीलाई चाहिँ थाहा हुँदैन भने मलाई कसरी थाहा हुन्छ? त्यसकारण हामीले
त्यसमै त्यो टियर ग्यास कसको निर्देशनमा हालियो कि तपाईँको राज्य पक्षले हानेको होइन भन्नु पऱ्यो, घुसपैठीले हानेको भन्नु पऱ्यो?
हजुर
गैर जिम्मेवार अभिव्यक्ति भएन यो।
घुसपेटीले हानेको हो भने पक्ड न त। त्यत्रो 4000 मान्छेका लागि 5000 सुरक्षाकर्मीहरू परिचालित भएका छन्, हुँदा हुँदा आर्मी नै परिचालित भएको छ। त्यत्रो टियर ग्यास हान्ने मान्छेलाई पक्रिन सक्नुहुन्न? त्यो गोली हानेको किन?
अनि सरकारको छटपटाहट, गृहमन्त्रीको हजुर
त्यो बहिनी, त्यो दाजु बहिनीलाई गोली हानेको छ, त्यसको के कसुर थियो? अहिले सुरक्षा निकायबाटै के भनिन्छ भने भाटभटेनीको नियन्त्रण गर्ने क्रममा हान्दा झुक्किएर लाग्यो भनिन्छ। झुक्किएर हानेर अर्काको 6-7 वटा राउन्ड गोली हानेर त्यो एउटा निर्दोष बालिकालाई हानेपछि राज्यले माफी माग्दै क्षतिपूर्ति दिएर तुरुन्तै उपचार गर्नुहोस्, यहाँ उपचार सम्भव छैन भने जस्ताको त्यस्तै बनाउनुहोस्, विदेशमा लगेर भए पनि उपचार गर्नुहोस्।
त्यति
झुक्किएर हाने भन्न पाइन्छ? झुक्किएर प्राणै लिन पाइन्छ? प्राणै जान सक्थ्यो त्यहाँ, ऊ मर्छिन् बाँच्छिन् थाहा छैन, आइसियुमा छन् एउटा बालक मान्छे, उनको केही कसुर छैन, उसलाई थाहा पनि छैन। त्यत्रो दमन गर्नुपर्ने किन थियो? कसलाई डर देखाएको? नेपाली जनतालाई अहिले विश्वभरि हेरेका छन्। तपाईँहरूको यो इभेन्ट सुन्नु सुन्नु, तपाईँलाई भनिदिन्छु, तपाईँहरूको यो इभेन्ट सम्पूर्ण भारतवासीले हेरे, सम्पूर्ण चाइनाका वासीहरूले हेरे, त्यहाँको नेतृत्वसहित अमेरिकामा हेरियो, विश्वले हेऱ्यो, विश्वले पुटिनदेखि लिएर डोनाल्ड ट्रम्पदेखि लिएर मोदीदेखि लिएर सी जिनपिङसम्म र विश्वभरिले यो घटना हेरेको छ।
तपाईँको विश्वले हेऱ्यो
विश्वभरि रहेका नेपालीले पनि हेरेका छन्। यसरी दमन गरेर शासन सत्ता कहिल्यै पनि लम्बिँदैन। तपाईँहरूले 2-4 हजार मान्छे मार्नु नै भयो भने पनि शासन सत्ता लम्बिँदैन।
भनेपछि आन्दोलन रोकिँदैन।
आन्दोलन त कसरी रोकिन्छ? 26 गते सरकारलाई ओपन च्यालेन्ज, राप्रपाले आन्दोलन गर्दैछ भृकुटी मण्डपमा, पहिला जुलुस गर्छ अनि आन्दोलन गर्छ।
राप्रपाले पनि आन्दोलन त गर्ने, तर राष्ट्रिय झन्डा बोक्ने कि पार्टीको झन्डा बोक्ने?
यी कुराहरू आयोजकले तय गर्दै लान्छन्।
अनि आयोजकले के गर्दा राम्रो, तपाईँको सुझाव के हो?
सबैभन्दा सबैलाई जोडिन सजिलोको लागि चाहिँ राष्ट्रिय झन्डा राम्रो, तर राप्रपाको मात्रै कार्यक्रम भएको हुनाले उसले सायद आफ्नै झन्डा उठाउँछ होला। राप्रपा भनेको चाहिँ सदनमा पनि छ।
अनि काङ्ग्रेसभित्रका देशभक्तहरू जसले परिवर्तन चाहेका छन्, एमाले भित्रका, माओवादीभित्रका ती देशभक्तहरू राप्रपाको झन्डा मुनि आउँछन् त?
अब आउँदा पनि केही जसले उठाए पनि
कसरी आउँछन्? राप्रपाभन्दा 5 गुणा 7 गुणा ठुलो पार्टीको मान्छे राप्रपाको झन्डा मुनि किन आउँछन् आन्दोलन गर्न?
हजुर
देशको लागि बोलेको हो भने पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डा किन नबोक्ने राप्रपाले?
होइन त्यो कुन झन्डा बोक्छ भन्ने कुरो त्यही दिन तय होला, अथवा
तपाईँको सल्लाह के छ? सल्लाह त डाक्टर साहब, सल्लाह त इमान्दारीपूर्वक दिनु न, सल्लाह दिने त हो।
पार्टीको होइन। सल्लाह दिनेमा चाहिँ अब यो चाहिँ त्यहाँ एउटा कुरा छ, हामीले पहिला नै राप्रपाले गर्न लागेको कार्यक्रम हो 26 गते भनेर सुन्नु न,
ठिकै छ त, राप्रपा भए पुगेन, झन्डा चाहिँ किन चाहियो भने झन्डा चाहिँ राष्ट्रिय झन्डा किन नबोक्ने?
सिडिओ कार्यालयमा सम्बन्धित निकायमा पुलिस प्रशासनलाई जानकारी दिने, आर्मीको कमान्डर इन चिफज्यूलाई जानकारी दिने, गृहमन्त्रीलाई जानकारी दिने, प्रधानमन्त्रीलाई जानकारी दिने, राप्रपाको विशुद्ध कार्यक्रम हो भनेर तय गरिसकिएको कार्यक्रम भएको हुनाले उसले आफ्नो पार्टीको झन्डा बोक्न पनि सक्छ नि त। उसको पनि आधिकारिक झन्डा हो त्यो, पार्टीले पाएको झन्डा हो, झन्डा बोको।
देशको झन्डा चाहिँ के आधिकारिक होइन?
देशको झन्डा पनि हुन्छ नि त्यहाँ, देशको झन्डा पनि हुन्छ, पार्टीको झन्डा पनि हुन्छ, अरूले पनि झन्डा लिएर आऊ,
पार्टीको झन्डा बोकेर क्रान्ति गरेर आन्दोलन सफल हुन्छ डाक्टर साहब?
हेर्दै जाउँ।
आउँछन् काङ्ग्रेस एमालेका मान्छे राप्रपाको झन्डा मुनि आएर आन्दोलन गरेर राप्रपालाई विजय गराउन आउँछन्?
सुन्नु, आउने मान्छे छ भने राष्ट्रिय झन्डा
तपाईँ काङ्ग्रेसको झन्डा मुनि जानुहुन्छ?
काङ्ग्रेसकै झन्डा बोकेपछि म काङ्ग्रेसी हुँ भन्दै जानलाई गाह्रो हुन्छ।
हो त, म राप्रपाको हुँ भन्नलाई चाहिँ गाह्रो हुँदैन त? सुन्नु न डाक्टर साहब, जस्तै समानुपातिकमा राप्रपाको जम्मा जम्मै 6 लाख,
त्यसै कारण मैले भनेको। हजुर
काङ्ग्रेसको 24, 25, 26 लाख, एमालेको 29 लाख।
हजुर हजुर,
29 लाख जनता चाहिँ तपाईँको राष्ट्रिय झन्डा मुनि आउन तयार छन्, तर पार्टीको झन्डा मुनि आउँदैन भन्छन् भने 6 लाखले चाहिँ होइन मेरै झन्डा मुनि आइज भन्न मिल्यो त भने
होइन यो कुरो पार्टीले नै डिसाइड गर्छ। Let us wait and watch के गर्छ। अब मैले फाइनल यही गर्छ म भन्न सक्दिनँ।
होइन?
राष्ट्रिय झन्डामा आउन चाहिँ सबैलाई सजिलो भन्ने मेरो मान्यता छ।
हो ल, त्यसो भए मैले भन्न खोजेको यही हो।
राष्ट्रिय झन्डा भएपछि जो कोही पनि आउन सके।
किनभने सुन्नु न, किनभने दुईवटा आन्दोलन राप्रपाले गरिसकेको 15 गतेपछि दुईटै आन्दोलनमा औलोले गर्ने मान्छे पनि थिएनन्। त्यस कारणले भन्न खोजेको के भने नेपाली जनताको सेन्टिमेन्ट के छ भने सबै समर्थक, बालेन समर्थक राप्रपाको झन्डा मुनि आउँदैनन् डाक्टर साहब, रियालिटी हो। रासोपा समर्थक राप्रपाको झन्डा मुनि आउँदैनन्, तर देशको झन्डा मुनि त सबै आउँछन् नि त।
वास्तवमा तपाईँले एउटा कुरा होइन, एउटा कुरा त तपाईँ
त देशको लागि आन्दोलन गरेको हो भने पार्टीभन्दा माथि उठ्नु पर्यो राप्रपा, यो आवाज छ क्या जनताको?
होइन, त्यो कुरा पार्टी लिडरसिपले पनि बुझेको होला। पार्टीमा पनि दिग्गज मान्छेहरू छन्। पार्टीको अब महामन्त्री धवल शमशेरज्यूलाई, पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई किन पक्रेको? अहिलेसम्म थुनिरहेको छ, 24 घन्टाको अल्टिमेटम दिएको हो भनेपछि त यो त अलि सिरियसै कुरा भयो। उहाँहरूले काहीँ तोडफोड गरे जस्तो लाग्दैन, आगजनी गरे जस्तो लाग्दैन। एउटा रेस्पोन्सिबल पार्टीको चुनाव जितेर आएको मान्छे हो धवल शमशेरज्यू त।
हजुर,
पक्रिनु पर्ने के थियो? क्यान्सर पीडित पक्रिनु पर्ने कुनै आवश्यक थियो भन्ने मलाई लाग्दैन।
होइन, त्यो आन्दोलन त तपाईँको आन्दोलनै थिएन भनेर अहिले प्रवक्ता जुन संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले त्यो आन्दोलनै थिएन, त्यो घोषणा कार्यक्रम थियो।
हो त्यो हो घोषणा कार्यक्रम।
राजावादी असली आन्दोलन त सुरु भएकै छैन। अब हामी घोषणा गर्दैछौँ, 4 नाकाबाट हाम्रो आन्दोलन सुरु हुनसक्छ। कुनै सरकारले दिएको कुनै एक अमुक ठाउँको आन्दोलनले चाहिँ अब आन्दोलन अगाडि बढ्दैन, गरिन्छ, देशव्यापी गरिन्छ।
चार नाका होइन, चार नाकाबाट मात्रै होइन, आन्दोलन 77 जिल्लामा हुँदैछ, बुझ्नुभयो?
अस्तिको त्यही कुराको विरोध गर्दै चारालीमा राखे जुलुस लागेको छ, पोखरामा लागेको छ, बाँकेमा लागेको छ, जनकपुर वीरगन्जतिर सबै देशै आन्दोलित छ।
हजुर।
त्यसकारण यो आन्दोलनलाई अहिले तिनकुनेमा न्याकिहालियो, अब न्याक्न सकिन्छ भनेर यसलाई हल्का फुल्का रूपबाट कसैले नलिनु। 77 जिल्लामा आन्दोलन जाग्न सक्छ।
त्यो त घोषणा कार्यक्रममैदेखि सरकार आत्तिएको छ, अब आन्दोलनै घोषणा गरेपछि के होला त त्यसो भए?
अब घोषणा कार्यक्रममै त्यस्तो साह्रो किन? अब हेर्दै जाउँ, हेर्दै जाउँ। तर 26 गते कार्यक्रम हुन्छ। 26 गते हुने कार्यक्रममा फेरि तपाईँहरूले शान्तिपूर्ण हुन्छ, यो ग्यारेन्टी म नै गर्छु। भिजिलान्ते पस्न दिँदैनौँ, हामी केयरफुल छौँ। भिजिलान्ते पस्लान् र ढुङ्गा हान्लान् भनेर हामीले भोलिन्टियर्सहरू वाचमा पनि राख्छौँ। हाम्रा पनि सुरक्षा निकायका मान्छे, हामीसँग पनि सुरक्षाका मान्छेहरू छन्, पूर्व सैनिकहरू छन्, पूर्व सुरक्षा निकायका मानिसहरू पनि हामीसँग छन् र कस्ता कस्ता भिजिलान्तेहरू पस्न सक्छन्, के के हुन्छ भनेर हामी केयरफुल्ली प्रोसेसन गर्दै भ्रिकुटी मण्डपमा हामीले स्वीकृति पाइसकेका छ।
हजुर
26 गते सम्पूर्ण उपत्यका व्यापी दाजुभाइ, उपत्यकाभरिका दाजुभाइ दिदीबहिनीहरू शान्तिपूर्ण विरोध प्रदर्शनमा आइदिनु होला, राष्ट्रिय झन्डा बोकेर आइदिनु होला।
हजुर।
तपाईँलाई जुन झन्डा बोक्न मन लाग्छ बोक्नु, झन्डै नभए पनि आइदिनु र नैतिक समर्थन गरिदिनु। मुलुकको लागि हामी बोल्दैछौँ, दाजुभाइ दिदीबहिनीको लागि हामी बोल्दैछौँ, भ्रष्टाचारको विरुद्धमा हामी बोल्छौँ र यो सङ्घीयता नासिनुपर्छ, यो सङ्घीयता पाल्न सकिएन। हामी सङ्घीयता विरोधी मान्छे हौँ। यति कुरा भन्न मलाई संविधानले दिएको छ। मलाई चित्त बुझेन भने चित्त नबुझेको कुरा म भनिदिन्छु।
अनि विचार त आफ्नो आफ्नो होला डाक्टर साहब। अब राजनीति सरगर्मी चढेको छ, अब म बोल्छु भनेका रवि लामिछानेलाई हिजो घरबाटै
हजुर हजुर हजुर
गिरफ्तार गरिएको छ।
हजुर
त्यो गर्दै गर्दाखेरि डिएसपी हुनुपर्छ प्रहरी अधिकृत, उहाँको फोटोहरू सार्वजनिक भएको छ, डिएसपी नै भनिएको छ।
हजुर हजुर
अन्तिम इच्छा के छ भनेर अब जानेर नजानेर उहाँले स्पष्टसँग सोधिएछ। त्यो अन्तिम इच्छा के छ भनेर भन्दा प्रश्न त फाँसी दिँदाखेरि हिन्दी फिल्महरूमा तुम्हारा अन्तिम इच्छा क्या है वा यो अवस्थामा अन्तिम अवस्थामा अन्तिम इच्छा सोधिन्छ अरे क्या। जस्तै तपाईँको तुलसा मठमा राखेको बेला अन्तिम इच्छा के छ भने मलाई यो खान मन लागेको छ भन्छ नि त।
हजुर हजुर।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपालमा।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।